ल, अब हाम्रो जुन अल्जेब्रा छ नि, हैन, अल्जेब्रा अलि अप्ठ्यारो हुँदो रहेछ लेख्न। यो चाहिँ 21 मार्क्सको सोध्छ अल्जेब्रा अन्तर्गत, हैन। तिम्रो यसमा हामीले सुरुमा पढ्ने भनेको फङ्सन है, रिलेसन एन्ड फङ्सन। हाम्रो च्याप्टर 1, हैन, तिम्रो चाहिँ relation and function, relation and function है, ठिक छ। ल, यसमा हामीले सुरुमा चाहिँ अर्डर्ड पेयर पढ्छौँ है, अर्डर्ड पेयर है। ल, यसलाई अब सामान्य डेफिनेसन लेखौँ। A pair of the form x y is called an ordered pair, is called an ordered pair है। अब here x is the first element, x कुन हो त? फर्स्ट एलिमेन्ट हो है, and y is the second element, y के हो त? सेकेन्ड एलिमेन्ट हो भनेर भन्न सकिन्छ है। अब यसको इक्जाम्पल अघिको लेखौँ। For example, AB is an ordered pair है, AB is an ordered pair। AB के छ त? अर्डर्ड पेयरमा छ भने तिम्रो चाहिँ नि where तिम्रो x भनेको के भयो त? X is equal to A, हैन, इक्वल टु भनौँ, तिम्रो x equal to के हुने भयो त? A and y equal to B हुने भयो। यसलाई भनिन्छ अर्डर्ड पेयर है। रिलेसन एन्ड फङ्सनमा अर्डर्ड पेयर्स भनेको a pair of the form xy is called an ordered pair है। Here x is the first element and y is the second element है। For example, AB is an ordered pair है। यसमा चाहिँ तिम्रो x भनेको के हुने भयो त? X equal to A हुने भयो भनेपछि y equal to के हुने भयो त? B हुने भयो है। Ordered pair है, इक्वल अर्डर्ड पेयर है, इक्वल अर्डर्ड पेयर्स है। Any two ordered pairs AB and CD are said to be equal if their corresponding elements are equal. यदि तिनीहरू फर्स्ट इलिमेन्ट फर्स्ट एलिमेन्टसँग इक्वल हुन्छ र सेकेन्ड एलिमेन्ट के त सेकेन्ड एलिमेन्टसँग इक्वल हुन्छ भने त्यतिखेर मात्रै के हुन्छ त? तिम्रो चाहिँ पेयरहरू इक्वल हुन्छन्। एनी टु अर्डर्ड पेयर है, अर्डर्ड पेयर्स के त? AB and CD हैन, दुईवटा पेयरहरू छन् AB र CD छन्, are said to be के त? Are said to be equal, are said to be equal। कतिखेर इक्वल हुने हुन् भन्दाखेरि तिनीहरू if their corresponding elements are equal, elements are equal हैन, यिनीहरू इक्वल हुन्छन्। That is उसले भन्न खोजेको के हो भन्दाखेरि एउटा पेयर AB छ, अर्को चाहिँ के छ त? CD छ, यिनीहरू दुईटा इक्वल हुन्छन् क्या हैन। कतिखेर भन्दाखेरि यदि चाहिँ इफ के छन् त? A equal to C छ and B equal to D छ भने यतिखेर चाहिँ यो दुईटा AB र CD पेयरहरू के हुने भयो त? इक्वल हुने भयो है। A equal to C र B equal to D, first element A हो AB पेयरको र CD पेयरको फर्स्ट एलिमेन्ट C हो भनेपछि फर्स्ट एलिमेन्ट A र first element C corresponding element के हुनु पर्यो त? बराबर हुनु पर्यो, सेकेन्डसँग सेकेन्ड नै बराबर हुनु पर्यो, अनि मात्र के हुने भयो त? तिम्रो चाहिँ इक्वल अर्डर्ड पेयर हुने भयो है। ठिक छ। ल, अर्डर्ड पेयरहरू कतिखेर इक्वल हुन्छन् भन्दाखेरि कतिखेर हुँदो रहेछन् त? जतिखेर चाहिँ कोरेस्पोन्डिङ इलिमेन्ट्सहरू इक्वल हुन्छन्। यति सम्झिने क्या, कोरेस्पोन्डिङ इलिमेन्ट्स are equal है। केमा भन्दाखेरि कुनै पनि दुईवटा अर्डर पेयरहरूमा है। अनि अर्को हामीले यसमा थाहा पाउनु पर्ने कुरा के छ भन्दाखेरि कार्टेसियन प्रोडक्ट्सको बारेमा थाहा पाउनुपर्छ है। तिम्रो चाहिँ Cartesian product, the collection of all the possible orders, all the possible orders, ordered pairs है, orders नै ordered pairs, ordered pairs xy of any two non-empty sets A and B is denoted by A cross B है। The collection of all possible ordered pairs x y छन् of any two non-empty sets A and B है। तिम्रो चाहिँ जति पनि पोसिबल अर्डर पेयरहरू छन् दुईवटा नन इम्प्टी सेट ए र बी का एक्स वाई को फर्ममा पेयरको रूपमा, तिनीहरूलाई के भन्छ त? कार्टेसियन प्रोडक्ट भनेर भन्छ है। अब यसलाई हामीले सिम्बोलिकल्ली लेख्नु पर्यो है। सिम्बोलिकल्ली चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सिम्बोलिकल्ली ए क्रस बी है। ए क्रस बी भनेको के हो त? एक्स र वाइ हो। सच that x भने के हो, वाइ भने के हो त भन्दाखेरि यो एक्स भन्ने इलिमेन्ट के को त है? X belongs to A and Y belongs to B है। एक्स केमा पर्छ त? ए को इलिमेन्टहरू नि एक्स भनेका, वाइ भनेका बी का इलिमेन्ट। अघि हामीले सेट बनाउँदाखेरि पनि हेरेको थियौँ नि होइन, तिम्रो 1 2 3 चाहिँ के आएको थियो? एक्सका इलिमेन्ट आएको थियो, अगाडि आएको थियो, अनि वाइका एलिमेन्टहरू पछाडि आएको थियो होइन। ए क्रस बी भनेको के हो त? एक्स वाइ हो है। So that x belongs to A, y belongs to B है। तिम्रो चाहिँ ए क्रस बी र does not equal to B cross A, B cross A, A cross B र बी क्रस ए के नहुँदो रहेछ त? इक्वल नहुँदो रहेछ। फेरि कहिले काहीँ चाहिँ हुन्छ, कतिखेर? Unless A equal to B, यदि ए र बी का इलिमेन्टहरू एउटै छ भने फेरि बराबर हुन्छ त्यस्तो अवस्थामा है। जस्तै ए का है तिम्रो चाहिँ यदि चाहिँ के हुँदो रहेछ भन्दाखेरि यदि नम्बर अफ ए एमवटा छन्, नम्बर अफ बी एनवटा छन्, क्यापिटल एन सानो एनै भयो है, ल एनवटा छन्, ठुलो एन राखेँ है मैले सिम्बलको लागि, कि सानै लेखौँ, सानै लेखौँ होइन, के हुन्थ्यो र होइन, सानो एन छ भने then number of A cross B कतिवटा आउँदो रहेछन् त? एम इन्टु एन, एमएन हुँदो रहेछन् क्या। यो भनेको के हो त भन्दाखेरि a relation from a set A to set B is a subset of Cartesian product A cross B, A cross B, in which each ordered pair is each ordered pair satisfies the certain condition कन्डिसन है, कन्डिसन, ठिक छ। त्यस्तो सेट हो, a relation from set A to set B। अब यसमा चाहिँ डोमेन र रेन्ज हुन्छ है, डोमेन अफ रिलेसन र रेन्ज अफ रिलेसन है। तिम्रो चाहिँ डोमेन र रेन्ज है। अब डोमेन भनेको के हो भन्दाखेरि the set of first elements of R। त्यो रिलेसनका चाहिँ फर्स्ट इलिमेन्ट्सहरूलाई चाहिँ के भन्छ भन्दाखेरि डोमेन भन्छौँ। त्यस्तै the set of second elements of R है। तिम्रो चाहिँ फर्स्ट इलिमेन्टका, रिलेसनका फर्स्ट इलिमेन्टहरू डोमेन हुनु भने सेकेन्ड इलिमेन्ट्सहरू चाहिँ के हुन्छ त? रिलेसन हुन् भनेर, के अरे, रेन्ज हुन् भनेर थाहा पाउने है। ठिक छ। ल, अब एउटै टपिक छ, लेखौँ है। यो लेखिसक्यो माथिको? हँ? ल, अब चाहिँ इन्भर्स रिलेसन है। Inverse relation, inverse relation, inverse relation, R inverse है। आरको माथि के गर्ने त? पावर वान है। Inverse relation, the set of all ordered pairs, the set of all ordered pairs obtained by interchanging, इन्टरचेन्जिङलाई के पनि भन्छ? स्वापिङ पनि भन्छ है। स्वापिङ, स्वाइपिङ है, swapping the first and second elements of each ordered pair, each ordered pair of the given relation है, of the given relation, of the given relation है। ओके, if, अब यसलाई सिम्बल निकाल्ने, if are equal to के छ त भन्दाखेरि अघिको माथि हाम्रो एक्स why होइन, यो चाहिँ रिलेसन एक्स why हो, जहाँ चाहिँ एक्स बिलोङ्स टु ए होइन, एक्स बिलोङ्स टु ए र why belongs to के त? B। That is set of के त? A cross B। A cross B को चाहिँ यो के हो त? तिम्रो चाहिँ सबसेट हो भने then are inverse भनेको के रहेछ त भन्दाखेरि इन्भर्स रिलेसन भनेको यसको ठ्याक्कै एक्सचेन्ज गरिदिनु, वाइ यता ल्याउने, एक्स पछाडि लगिदिने, why x. अब यो वाइ के को इलिमेन्ट हो त? होइन, why बीकै इलिमेन्ट हो भने एक्स चाहिँ के को इलिमेन्ट हो त? ए को इलिमेन्ट हो। तर यो कसको सबसेट हुन पर्यो फेरि? बी क्रस ए को सबसेट चाहिँ हुन पर्यो है। ल,